Tell me a little bit about, होइन, how did you end up in music के, अनि स्पेसली नेपाल भाषामा नै म चाहिँ म्युजिक गर्छु भनेर, किनभने अरू पनि त ट्राई गरेँ नि त तिमीले, होइन?
हजुर।
मैले अरू गीत पनि सुनेको थिएँ पहिलाको, होइन?
Emerge phase.
I remember to 1.0, 2.0, होइन?
Yeah.
How did you end up?
So Maicha and Thaunkane नै like one of the biggest inspiration नै भयो, किन लाइक त्यो सङबाट चाहिँ के रियलाइज भयो भन्दाखेरि our Newa music industry is like waiting for a change जस्तो फिल भयो क्या मलाई, because I was just newcomer, nobody knew me न त्यतिखेर त। अनि after I release Thaunkane part one and after I release त्यो मैचा होइन, सबैजनाले एकदम मन पराइदिनु भयो क्या। Like there were lots and lots of songs coming out त्यतिखेर पनि, लाइक अरू अरू आर्टिस्टहरूले पनि गरिराख्नु भएको थियो होइन, धेरै नै लाइक सङ्ग्सहरू थियो, ट्राफिक धेरै थियो, तैपनि my song got recognize नि त in a sense. So अनि किन भन्दाखेरि त्यतिखेर चाहिँ लाइक एउटै एउटै खालको मात्र प्याटर्नको सङ्ग्सहरू मात्र आइरहेको थियो नि त नेवार म्युजिकमा। अनि as a music producer I always want to experiment. अनि त्यतिखेर I was भनौँ न in a way that was a experiment, किनकि थौकनी पनि लाइक छुट्टै छुट्टै जनर छ, मैचाको अलिकति छुट्टै जनर छ। अनि I was experimenting with the genres, I was taking risk. अब मान्छेहरूले गाली गर्छ कि मन पराउँछ मलाई थाहा थिएन।
गाली किन?
लाइक अब झट्ट चाहिँ ए यस्तो नि गीत हुन्छ भने लाइक नेवार फिलै छैन भन्ने खालको नि हुनसक्छ नि त। त्यो थियो मेरो थट चाहिँ। अब लाइक वर्स्ट केसमा चाहिँ यस्तो हुनसक्ला है भन्ने चाहिँ पहिल्यै थियो कि दिमागमा।
ओके।
अनि तै पनि everybody like it, everybody gave very like majority मान लाइक अडियन्सले चाहिँ एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो नि त। सो त्यसपछि चाहिँ रियलाइज भयो कि okay, I need to do something for this industry.
Vyas Media Network.